अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लगानीकर्तालाई नआत्तिन भनेपछि सेयर बजारमा चमक फर्किएको छ। नयाँ सरकार बनेपछि तीव्र रूपमा घटेको सेयर बजारबारे स्टक ब्रोकर एसोसिएसन लगायतका संस्थाले अर्थमन्त्रीसँग सरकारको धारणा मागेका थिए। अर्थमन्त्रीले सरकार सेयर बजारप्रति उदार रहेको र लगानीकर्तालाई दुःख नदिने आश्वासनपछि नेप्से उकालो लागेको हो। सोमबार नेप्से 83.33 अङ्कले बढेर 2760 बिन्दुमा कायम भएको छ। आज सेयर बजारमा 345 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 264 कम्पनीका सेयर मूल्य बढेका छन् भने 3 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 2,51,40,198 किता सेयर 10,92,05,75,000 रुपियाँमा किनबेच भएको छ। आज सेयरबजारमा सूचीकृत सबै समूहको परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै जलविद्युत समूहको परिसूचक 4.59 प्रतिशतले बढेको छ। उपकार लघुवित्त वित्तीय संस्था, भुजुङ हाइड्रोपावर लिमिटेड तथा रिडी पावर कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने लक्ष्मी ब्याङ्कको डिभेन्चरमा लगानीकर्ता, सेन्चुरी डिभेन्चरका लगानीकर्ता तथा लक्ष्मी भ्यालु फन्डका लगानीकर्ता रहेका छन्।